वार्ड नम्बर 5 का मनप्रसाद प्रधान। म यहाँ केही कुरा राख्न आइरहेको छु। सर्वप्रथम त म के राख्छु भने मैले अघि नै हाम्रा पूर्व वक्ताहरूबाट सुनिसकेँ कि चियाको मूल्याङ्कन सम्बन्धमा सुनिसकेँ। त्यो म भन्न चाहन्न कि चियाको मूल्याङ्कन बढाउनुभन्दा पहिला हामीले चियाको गुणस्तर उच्चतम गराउनुपर्छ। यसमा हामीले निरीक्षकहरू हामीले गठन गर्नुपर्छ। हामी चुप्प लागेर बस्यो भनेदेखि यो फ्याक्ट्रीहरूले हामीलाई साह्रै नै हेपेको छ र यसमा हामीले ध्यान दिनुपर्ने आवश्यक छ। र यो मेरो चियाको विषय भयो। अनि म हाम्रो मेयर साहबलाई म भन्न चाहन्छु कि यो हाम्रो बाटो हो। पहिला तपाईँ मेयर साहब नभइकन झलनाथजीले 18 करोड रुपियाँ चाहिँ यहाँनिर विनियोजन गर्नुभएको थियो। त्यति बेला के गर्नुभयो भने यहाँनिर रिङ रोड स्थापना गर्ने भन्ने भएको थियो। तर त्यो खासै 18 करोड रुपियाँ हामीले सदुपयोग भएको थाहा छैन भने यो बाटोलाई आजभन्दा 3 वर्ष अगाडि समितिले खन्दै गर्दाखेरि तपाईँले आएर भन्नुभएको थियो कि म यो राम्रो गर्नुहोस्, तपाईँहरूलाई म यो चाँडै कालोपत्री गराउँछु भन्नुभएको थियो। तर यो अन्धकारमै छ। किन? यो पहिला सानो बाटो थियो। अन्तरिम कालमा मेरो अध्यक्षतामा 20,000 रुपियाँले चाहिँ मैले पर उत्तरी ग्राउन्डबाट शान्ति बजार लामा टोलसम्म पुर्याएको हो। यति साह्रो दुःख गरेको छु। त्यति बेलाको राजनीति कस्तो थियो, एकदमै चाप गर्थ्यो, एकजना यो खान्छ पैसा भनेर त्यसको बाटो हो। अहिले म गाउँघरमा जाँदाखेरि मलाई के भन्छ भने तपाईँले सुरुवात गर्नुभएको ठाउँमा आज किन यो बाटो भएन भनेर भन्छ। यसमा चाहिँ हाम्रो नगर कमिटीले साह्रै नै ध्यान दिनुपर्छ। अनि एउटा कुरा छ, मेरो व्यक्तिगत कुरा हो यो। मेरो घरमा लाने बत्ती साह्रै नै जोखिम छ। आजभन्दा 5 वर्ष अगाडि पहिरोले लगेर विद्युत प्राधिकरणले मलाई भन्नुभयो म यहाँनिर टेपिङ गरिदिन्छु, यो पहिरो जान छोडेपछि हामी व्यवस्था गर्छौँ भन्नुभएको थियो। अनि मैले प्राधिकरणलाई भने, त्यसपछि मैले हाम्रा वार्डतिर पनि गएर भने, भन्दाखेरि हाम्रो उर्गेनज्यू हुनुहुन्छ, उर्गेनज्यूले एक फेर मेयरज्यूलाई भन्नुहोस् भन्नुभयो। अनि मैले मेयरज्यूलाई भने, मेयरज्यूले पनि ल जितेश तिमीले प्राधिकरणमा चाहिँ यो कुरा राखिदिनु है भन्नुभएको छ। कस्तो छ आज तपाईँले गएर हेर्नुहुन्छ कि आज 4 वर्षभन्दा अगाडिदेखि त्यहाँनिर चिया टिप्नु पनि डर छ। त्यो टेपिङ गरेको ठाउँमा करेन्ट आउँछ, हरियो रुखमा चाहिँ बाँधिएको छ टेपिङ गरेर। त्यहाँनिर हरियो रुखमा बाँधिएकोमा करेन्ट आउँछ कि भन्ने डर छ। कति करेन्ट आउँछ। मैले कतिपल्ट गएर हाम्रो नगरमा पनि कुरा राखेँ, तर उहाँहरूले नगर्नु भएको होइन, गर्नुभएको छ। उहाँहरूले प्राधिकरणलाई कुरा राखिदिनु भयो। अनि प्राधिकरणबाट पनि एउटा सिफारिस लिएर आउनुहोस् वडाको भन्नुभयो। अनि मैले हाम्रो वडा अध्यक्ष उर्गेनज्यू नै हुनुहुन्छ, कतिपल्ट भने, तर उहाँले तपाईँलाई म सिफारिस दिन सक्दिनँ भन्नुभयो। अनि मेरो छोरोलाई पठाएँ, पठाउँदाखेरि त्यहाँको कर्मचारीले सिफारिस लेखेर दिनुभयो। अनि उर्गेनजी कता कोही बेला गाउँतिर कहाँ जानुभएको हुनुहुन्छ, जहाँ भेट्यो भने सही गराउनुपर्छ भनेर चाहिँ सही सिफारिस लिएर आएको थियो। तर म तपाईँलाई मात्रै सिफारिस दिन्न, यो सिफारिस गर्नुपर्छ भने 22-23 जनाले मलाई निवेदन गरेको छ, यो सबैलाई दिन्छु। हेर्नुहोस् उर्गेनजी, म तपाईँलाई यो एउटा कुरा राख्न चाहन्छु कि तपाईँलाई आवश्यक पर्ने मान्छेले माग गर्छ, उहाँलाई सिफारिस गर्नु कर लाग्छ तपाईँलाई। तपाईँ अफिसमा बस्नु भएको मान्छे हो, तर आज मलाई कति सघाउनु भएको छ, तर तपाईँले सेलाउनु सक्नुहुन्न। हेर्नुहोस्, म तपाईँलाई सामान्यमा गर्छु। यो म पाउँछु पाउँदिनँ बिजुली आज गएर तपाईँहरूले समिति गएर निरीक्षण गर्नुहोस् कि मलाई त्यो जग्गामा जानु मेरो खेतालाहरूलाई कति चाहिँ दुःखदायी छ। त्यो हाम्रो उर्गेनजीले देख्नुभएको छैन, अन्य सांसद प्रतिनिधिहरूले हेरेर चाहिँ मलाई पाउँछ भने मलाई पाउनुपर्छ, नभएदेखि मलाई तैँले पाउँदैनस् भनेर भन्नुहोस्। अगाडि पनि हामीले यो बत्ती यहाँ परबाट कति हजार रुपियाँ लगाएर हामी आफ्नो व्यक्तिगत पैसामा चाहिँ बालेका छौँ, व्यक्तिगत पैसामा बालेका बत्ती हौँ। अझै पनि व्यक्तिगत पैसा लाउनु पर्छ भने हामी पछि छैनौँ नि।
हस्, धन्यवाद छ मनप्रसाद प्रधान।